नमस्ते, आज हामी एउटा साह्रै रमाइलो कथा सुन्न गइरहेका छौं। यो कथा हो एकजना राजा, एकजना रानी अनि एउटा सानो माछो र कमिलाको, जसले राजालाई एउटा निकै ठूलो कुरा सिकाउँछन्।
वाह, हेरौँ त कति राम्रा रङ्गीचङ्गी फूलहरू। यस्ता सुन्दर फूलहरू देख्दा त मन नै फुरुङ्ग हुन्छ, होइन त?
धेरै धेरै पहिलेको कुरा हो। एउटा सुन्दर देशमा एकजना राजा हुनुहुन्थ्यो। अनि थाहा छ, उहाँलाई फूलहरू यति धेरै मन पर्थ्यो कि उहाँका सबैभन्दा मिल्ने साथी नै उहाँको बगैँचाका फूलहरू थिए। उहाँले आफ्नो दरबारको अगाडि रातो, पहेँलो, निलो अनेक थरीका सुन्दर फूलहरू रोप्नु भएको थियो। फूलै फूलले गर्दा उहाँको दरबार झनै राम्रो देखिन्थ्यो। हरेक बिहान उठेर आफ्नो बगैँचा हेर्दा राजा एकदमै खुसी हुनुहुन्थ्यो।
तर एक दिन के भयो भने राजा घुम्नका लागि आफ्नो देशबाट अलि पर जानुभयो। त्यहाँ उहाँले पहिले कहिल्यै नदेखेका एकदमै अचम्मका र नयाँ नयाँ फूलहरू देख्नुभयो।
ती फूलहरू देखेर उहाँलाई आफ्नो बगैँचामा पनि त्यस्तै फूल रोप्ने रहर लाग्यो। अनि उहाँले विभिन्न देशहरूबाट ती फूलका बिउहरू किनेर आफ्नो दरबारमा ल्याउनुभयो। कति मायाले ती बिउहरूलाई रोप्नुभयो, पानी हाल्नुभयो अनि राम्रोसँग हेरचाह पनि गर्नुभयो।
ससाना बिरुवा त उम्रिए, तर ती बिरुवाहरूमा फूल फुल्नुभन्दा अगाडि नै सबै ओइलाएर मरे। ओहो, यो देखेर राजाको मन एकदमै दुखी भयो।
राजा त खाना पनि नखाई कसैसँग एक शब्द पनि नबोली झोक्राइरहन थाल्नुभयो। आफ्नो श्रीमानलाई यस्तो दुखी देखेपछि दयालु रानीलाई पनि साह्रै चिन्ता लाग्यो। अनि चलाक रानीले राजालाई एउटा महत्त्वपूर्ण कुरा सिकाउन एउटा गजबको उपाय सोच्नुभयो।
रानीले राजालाई बोलाउनुभयो र एउटा पानीको भाँडामा खुसीले पौडिरहेको माछा देखाउनुभयो। त्यसपछि उहाँले त्यो माछालाई बिस्तारै पानीबाट बाहिर निकालेर टेबलमा राखिदिनुभयो। बिचारा माछो त पानी बिना छटपटाउन थाल्यो। अनि फेरि रानीले एउटा सानो कमिलोलाई समातेर त्यही पानीको भाँडाभित्र हालिदिनुभयो। त्यो कमिलो पनि पानीमा परेपछि आत्तिएर छटपटाउन थाल्यो।
त्यसपछि रानीले राजालाई मायाले सम्झाउँदै भन्नुभयो, महाराज, हेर्नुहोस् त, हरेक जीवलाई खुसी हुनको लागि उसलाई मिल्ने सही किसिमको घर चाहिन्छ।
राजाले यो सबै कुरा एकदमै ध्यान दिएर हेरिरहनु भएको थियो। अब बल्ल उहाँले रानीले के भन्न खोज्नु भएको हो भनेर बुझ्न थाल्नुभयो।
ओ नि, माछा टेबलमा दुखी भयो किनभने उसको घर त पानी हो, अनि कमिलो पानीमा समस्यामा पर्यो किनभने उसको घर त जमिनमा हो।
रानीले फेरि सम्झाउनुभयो, जसरी माछाको घर पानी हो र कमिलाको घर जमिन हो, ठिक त्यसै गरी ती नयाँ फूलहरूलाई पनि राम्ररी हुर्किनका लागि उनीहरूकै देशको जस्तो हावापानी र माटो चाहिन्छ। रानीको कुरा सुनेपछि राजाले बल्ल थाहा पाउनुभयो किन ती विदेशबाट ल्याएका फूलहरू उहाँको सुन्दर बगैँचामा हुर्किन सकेनन्छन्।
कारण थाहा पाएपछि राजाको सबै दुःख हट्यो अनि उहाँको अनुहारमा एउटा उज्यालो मुस्कान छायो। उहाँ खुसीले दौडिँदै आफ्नो फूलबारीमा जानुभयो र त्यहाँ पहिलेदेखि नै फुलेका सुन्दर फूलहरूलाई मायाले हेर्न थाल्नुभयो।
राजा खुसी भएको देखेर रानी पनि एकदमै खुसी हुनुभयो अनि उनीहरू दुवैजना आफ्नो सुन्दर बगैँचामा सँगै रमाएर बस्न थाले।
हो त नि, सबैलाई आफ्नो घर प्यारो लाग्छ है। हाम्रो घरलाई सबैभन्दा रमाइलो र खुसीको ठाउँ केले बनाउँछ होला? सोचेर हेरौँ है त।